हात्तीले कुल्चिएर मृत्यु, लागु औषधसहित 19 जना पक्राउ। झुटा विवरण पेश गरी नागरिकता राहदानी बनाउँदा जेनजी आन्दोलन, भौतिक र अन्यको क्षति 5 अर्बभन्दा बढी भुक्तानी। उच्च रक्तचाप, दम, खोकी, मधुमेह, मुटु रोगको समस्या बढ्दो। तरुल खेती 22 जना रोजगारी, 7 लाख रुपियाँ बचत। दर्शक महानुभाव नमस्कार। आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत छ। झापाको सीमावर्ती क्षेत्र बाहुनडाँगीमा जंगली हात्तीले फेरि मानवीय क्षतिमा थप क्षति पुर्याएको छ। मेचीनगर नगरपालिका 4 बाहुनडाँगी स्थित खड्का डाँडामा बिहिबार करिब 6:30 बजे हात्तीको आक्रमणमा परी एक पुरुषको मृत्यु भएको छ। प्रहरीका अनुसार मृतक अन्दाजी 50-55 वर्षका व्यक्ति रहेका छन्। उनको पहिचान खुल्न बाँकी छ। प्रारम्भिक अनुसन्धानका क्रममा उनी भारतीय नागरिक हुन सक्ने बताइएको छ। नेपालबाट भारततर्फ गइरहेका बेला हात्तीसँग जमघट भएपछि हात्तीले आक्रमण गर्दा उनको घटनास्थलमा मृत्यु भएको स्थानीयले बताएका छन्। इलाका प्रहरी कार्यालय काँगरभिट्टाका डीएसपी राजन लामाका अनुसार मृतक बाहुनडाँगी क्षेत्रमा मागी हिँड्ने व्यक्ति भएको खुलेको छ, तर हालसम्म उसको पहिचान भने खुल्न सकेको छैन। घटनापछि भारतीय प्रहरीलाई समेत औपचारिक जानकारी गराएको प्रहरीले जनाएको छ। झापामा पछिल्लो एक वर्षमा हात्तीको आक्रमणमा परी कम्तीमा 6 जनाले ज्यान गुमाइसकेका छन्। यस्तै अवधिमा 3वटा जंगली हात्ती मृत भेटिएका छन्। विशेष गरेर बाहुनडाँगी, चाराली, बुधबारे, तोपगाछी र अर्जुनधारा आसपासका बासिन्दा मानव हात्ती द्वन्द्वका दृष्टिले उच्च जोखिममा रहेका छन्।
सबैलाई फलो गर्छु है, म हेर्छु नि कसले।
विभिन्न सहरहरूबाट औषध लागु औषध सहित 19 जना पक्राउ परेका छन्। काठमाडौँ, मोरङ, चितवन, झापा, तनहुँ, सुनसरी, पाल्पा, मकवानपुर, रूपन्देही र नवलपरासी पश्चिमबाट खैरो हिरोइन, ब्राउन सुगर, गाँजा तथा विभिन्न नियन्त्रित औषधि बरामद गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिका 26 ठाउँबाट खैरो हिरोइन 263 ग्रामसहित एकजनालाई पक्राउ गरिएको छ भने जमलबाट गाँजासहित एकजना पक्राउ परेका छन्। मोरङ, चितवन र झापाका विभिन्न स्थानमा खैरो हिरोइन जस्तो देखिने पदार्थसहित 2 जना पक्राउ परेका छन्। तनहुँबाट ट्रामाडोल ट्याब्लेटसहित, सुनसरीबाट ब्राउन सुगर तथा विभिन्न नियन्त्रित लागु औषधसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै पाल्पाबाट डाइजेपाम, ब्रुपेनोफिन र फेनालगन एम्पुल सहित 2 जना, मकवानपुरबाट करिब 11 किलो गाँजासहित 2 जना तथा रूपन्देही र नवलपरासी पश्चिमबाट ब्राउन सुगर र गाँजासहित अन्य 2 जना व्यक्ति पक्राउ परेका छन्। अब काठमाडौँ डेडलाइनको अर्को समाचार रहेको छ। झुटा विवरण पेश गरी नागरिकता राष्ट्रिय परिचय पत्र अथवा राहदानी बनाउने कार्यमा संलग्न 3 जना पक्राउ परेका छन्। झुटा विवरण पेश गरी नागरिकता राष्ट्रिय परिचय पत्र र राहदानी बनाई विभिन्न व्यक्ति तेस्रो मुलुक जाने गरेको भन्ने सूचनाका आधारमा प्रहरीले 3 जना काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरेको छ। काठमाडौँबाट दाङको तुलसीपुर उपमहानगरपालिका 17 का 43 वर्षीय यामबहादुर बस्नेत, झापाको कचनकौल गाउँपालिका 3 का 51 वर्षीय कृष्णबहादुर कटवाल र झापाको भद्रपुर 9 का 41 वर्षीय सूर्यबहादुर खड्का पक्राउ परेका केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। झुटा विवरण पेश गरेर नागरिकता राष्ट्रिय परिचय पत्र र राहदानी बनाउने काममा संलग्न निजहरूको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। निजहरूलाई नागरिकता लिखित कृत्य र सङ्गठित अपराध विरुद्धको कसुरमा आवश्यक अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय केन्द्रीय समाचार कक्षले जनाएको छ। जेनजी आन्दोलन भौतिक र अन्यको क्षति 5 अर्बभन्दा बढी भुक्तानी शीर्षकको अर्को समाचार रहेको छ। जेनजी आन्दोलनका क्रममा भएका विभिन्न भौतिक तथा अन्य क्षतिको बिमा दाबी रकम मध्ये हालसम्म 5 अर्ब 18 करोड रकम बिमितलाई भुक्तानी गरिएको छ। नेपाल बिमा प्राधिकरणले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै निर्जीवन बिमा कम्पनीमा परेका कुल 3303वटा बिमाको करिब रु 23 अर्ब 45 करोड रकम मध्ये हालसम्म उक्त रकम भुक्तानी भइसकेको जनाएको छ। सम्पत्ति बिमातर्फ करिब रु 3 अर्ब 82 करोड र मोटर बिमातर्फ करिब रु 1 अर्ब 22 करोड भुक्तानी भएको प्राधिकरणले जनाएको छ। इन्जिनियरिङ तथा ठेक्का जोखिम बिमातर्फ करिब रु 7 करोड 50 लाख, परिवहन बिमातर्फ करिब रु 1 करोड 55 लाख र अन्य बिमातर्फ करिब रु 5 करोड 50 लाख अग्रिम भुक्तानी समेत गरी दाबी रकम भुक्तानी गरिएको छ। अग्रिम भुक्तानी सहित रकम 3 अर्ब 2 करोड पुनः बिमा दाबी भुक्तानी। जेनजी आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको बिमा दाबी भुक्तानीका लागि नेपाल पुनः बिमा कम्पनी निर्जीवन बिमा कम्पनीलाई करिब रु 3 अर्ब 2 करोड अग्रिम भुक्तानी समेत गरी पुनर्बिमा दाबी भुक्तानी गरिएको छ। नेपाल पुनर्बिमा कम्पनीका विभिन्न 14वटा निर्जीवन बिमा कम्पनीबाट परेका कुल 2862वटा पुनर्बिमा दाबीको दाबी रकम रु 16 खर्ब 62 करोड रहेको अत्यावधिक तथ्याङ्क रहेको छ। अब एउटा समाचार लिँदैछु। अनलाइन प्रहरी चारित्रिक प्रमाणपत्र निशुल्क शीर्षकको काठमाडौँ डेडलाइन गरेको समाचार रहेको छ।